छान्ने हो कि यो छान्ने हो कि अब यो छान्ने हो कि यो छान्ने हो कि ऊ त्यो छान्ने हो कि अब सबै छ।
त्यो होइन, त्यसको ज्याकेट छैन कि।
यो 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 पनि छ, यो वाला।
टमीले लगाएको यो पनि छ।
हेर्न सक्नुहुन्छ होइन, यस्तो चाहिँ क्यासेट टक्क लगाएर ट्यागमा प्रिन्ट छ अनि कस्तो देख्छ यस्तो कमेन्ट गरिदिनु होला है त। ल हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो आज न्यू ब्लगमा। हो सागर, के छ? उठाइयो कपडाहरू, जाऊँ न त कपडा किन्न जाऊँ कि होइन? अब यस्तो पानी आउनु लाग्छ होइन, यताको सिन चाहिँ यस्तो बवाल छ कि आज चाहिँ एक्कासी होइन, झ्याप्प एक्कासी लगाएर पानी आउनु लागेको टक्क लगाएर।
म त के हे शक्ति बाइक नयाँ नयाँ त होइन, सेकेन्ड ह्यान्ड हो।
पागल पागल। तिमीले किने आऊ, कतिमा किन्ने त? जाऊँ जाऊँ घुम्न मजाले।
140 जान्दा कि अहिले पानी बेसी लाग्यो।
सर पानी चाहिँ यति ठुलो आउँछ कि मान्छे भएको यार।
कति हाल्यो होला भन् त, कति हाल्यो होला भन् त?
यसलाई एराउन्ड 60,000,
140 हो।
1,40,000। अरे भाइ तारेका धेरै महँगो रहेछ यार। सागर कसरी जाने, जाऊँ कि होइन? अब पानी आउनु लाग्यो यार, गइदिउँ। पैसा छ तिमीसँग?
मोबाइलमा नि
ए मोबाइलमा। ल अब चाहिँ टक्क म ए किसिम
दौड्छु म खै ल
मोबाइल छ। भयो भयो भयो, यस्तो अँध्यारो गरे नि तर त्यो होइन। अब त ए पानी आउनु त भनेर अब हामी चाहिँ होइन गाइज, अब हामी चाहिँ कपडा किन्न जान लाग्छौँ। भोलि नयाँ वर्ष हो नि त होइन, तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु मैले होइन, हो कि नै? अब टक्क लगाएर हामी कपडा किन्न जान्छौँ होइन, त्यो त्यही हो, हेर्दै गर्नु होला होइन। आज पैसा टक्क निकालेको सागरले निकालेको हो कि आफ्नो ब्याङ्कमा जम्मा गरेको, निकालेर जम्मा गरेको, यसो हेर्दै गर्नु होला है त। ल वाचिङ। आजको दरबान बजारको माहौल चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। टक्क अँध्यारो अँध्यारो गरेको छ। यसमा चाहिँ अलि उज्यालो देखाएको छ नि मोबाइलमा होइन।
लगाउनु मैले त होइन। अँ यहाँ मात्र
टक्क यो चाहिँ हाम्रो पसल हो, यो टक्क हाम्रो पसल हो होइन। टक्क हामी यहाँ जाने हो, यो भण्डारी फेन्सीमा डमी उभिएको ठाउँमा। अहिले सिन चाहिँ के बवाल देखिएको छ त होइन, बवाल
त्यो टावर हो नि, टावर
दामी देखिएको कि, तर
एनसेल टावर यति नजिक देखाएको त यहाँबाट।
यहाँदेखि टाढा देखिएको फेरि मोबाइलदेखि।
अँ त नि, वाइड एङ्गल।
आउन त आइयो, तर कुन छान्ने कुन छान्ने हो, यो छान्ने हो कि यो छान्ने हो कि अब यो छान्ने हो कि यो छान्ने हो कि ऊ त्यो छान्ने हो कि अब सबै छ।
त्यसको ज्याकेट छैन कि।
यो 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 पनि छ, यो वाला सेम सेम हो यो र यो ब्ल्याकमा यो ब्राउनमा।
टमीले लगाएको यो पनि छ।
सागर यार कुन लाने कुन लाने भन्ने
ए ल फाइनल लास्टमा
यस्तो वाला छ मेरो घर। पऱ्यो टी सर्ट अहिले
कलर गयो भने नराम्रो लागिहाल्ने, यो त खाने हो त्यो सिधै।
कति पऱ्यो? 1150 लेखाएको छ। कतिमा ल्यायो गेस गर्ने यही टी सर्ट? कस्तो छ, कस्तो छ भनिदिनु पऱ्यो।
यसको डिस्कलर भएन भने यति।
अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै पानी परेर पुरै अँधेरो छ क्या अहिले होइन। म चाहिँ होइन कपडा किन्न आइसकेँ होइन, त्यो चुज गरेको छु एउटा, अहिले तपाईँहरूलाई देखाउँछु होइन। त्यही हो, अलि महँगो पऱ्यो, केही छैन किन्नुपर्छ। टक्क भोलि न्यु इयर छ होइन, भोलि न्यु इयरको प्लान त केही छैन। लाइन आयो, लाइन आयो, लाइन आएको छ भर्खर होइन, भर्खरै गएको थियो कि फेरि लाइन भर्खरै आयो। टक्क लगाएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो टी सर्ट चुज गरेको क्या, ऐना देखाएको थिएँ तपाईँहरूलाई, अब फेरि पनि देखाउँछु है त। यो वाला हो कि, ओ यो म तपाईँलाई लाएर देखाउँछु है त। अब खै नानी थाहा त, ल त। हेर्न सक्नुहुन्छ होइन, यस्तो चाहिँ क्यासेट टक्क लगाएर ट्यागमा प्रिन्ट छ अनि कस्तो देख्छ यस्तो कमेन्ट गरिदिनु होला है त। ल सो गाइज होइन, टी सर्ट चाहिँ यो टक्क यहाँ लोगो भएको अनि पछाडि चाहिँ सेम यस्तै लोगो छ, तर अलि धेरै छ कि लोगो चाहिँ। त्यही हो, कति कालो र सेतोमा त ल्याउने होइन, सेतोमा दाग लाग्ने समस्या हुन्छ, सेतोमा दाग लाग्छ धेरै, अनि त्यसपछि कालो फेरि धेरै छ कि अलि टी सर्टहरू कालो मात्रै छ, त्यही भएर के तिर्नु ल्याउने भनेर फेरि यस्तो यो ब्राउनमा र हरियोमा खोजेको थिएँ, अनि हरियोमा त भेट्दैन, यी ब्राउनमै ल्याएँ कि। कस्तो छ यस्तो कमेन्ट गरिदिनु होला होइन। भोलिको लागि किन्ने या किन्नु त न्यु इयर भनेर, त्यही पनि अब भोलि लाइन चाहिँ नै हेरौँ, भोलि प्लान के हुन्छ के हुन्छ हेरौँ न के हुन्छ होइन। टक्क लाएर आगो बालिरहेको मैले होइन, आज चाहिँ मासु खाने दिन हो कि, भोलि नयाँ साल हामीले खानुहुन्न, अनि त्यही भएर आजै खाने हो मासु होइन, आजै खाने हो टक्क, आजै खाने हो मासु त। अब भोलि चाहिँ के हो भन्दाखेरि भोलि सोमबार होइन, सोमबार र मङ्गलबार हामीले खान्नौँ, अनि त्यही
नयाँ वर्ष
भएर अब उसको दिन पिटी।
पिटिहाल्नुपर्छ।
तैँले बालेको बोल्दै बोल्दैन, मैले बालेको बोलेँ एकैचोटिमा। हजुर हजुर, ए यहाँ चाहिँ टक्क लाएर अब बन्दैछ के सेलरोटी बनाउने होइन, सेलरोटी बनाउने पिठो बन्दैछ। माइजू आइसक्नु भयो, पानी आउनु भयो, पानी आएको थियो बाहिर, त्यही पनि आउनु भएको छ। यहाँ मासुहरू छ यहाँ सबै। आज चाहिँ बवालै हुनेवाला छ है, टक्क लाएर लगभग होइन भोलि खानु नआउने होइन। तैँले आगो चलिहालिस् फेरि, यो निप्छ कि आगो यस्तो भयो भने त होइन। तैँले चलाएको किन भयो यति भन् त ल, चलाओस् तैँले चलाएकै होस्। त्यही भएर यो आगोलाई त मजाले फेरि छोडिदिनुपर्छ, बल्ल बोल्छ कि। टक्क आज चाहिँ होइन भोलि खानु नपाउने भनेर आज चाहिँ अलि हुँदैछ, बवालै हुनेवाला छ है आज टक्क लगाएर। टक्क टक्क ल हेर्दै गर्नु होला होइन। त्यही त हो, तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहेँ होइन, भोलिको लागि चाहिँ होइन नयाँ वर्षको शुभकामना भन्न चाहन्छु सबैलाई होइन। के छ कस्तो छ होइन, अब यो सालको अन्त्यमा होइन, यो सालभरिको कुरा, अब वर्षभरिको कुराहरू के हो कसो होइन, नराम्रो कुरा भयो भने सकिन्छ होइन। अब नयाँ कुराको त्यता होइन, अब नयाँ वर्षको दिनबाट टक्क नयाँ नयाँ कुराको सोच बनाएर नयाँ होइन टक्क नयाँ जिन्दगीको सुरुवात भएपछि होइन टक्क अघि बढ्नु छ होइन, टक्क नयाँ सोच लिएर कि टक्क जिन्दगीको बारेमा होइन के के हुन्छ टक्क लगाएर सोच बनाएर अघि बढ्ने होइन। त्यही त हो, नयाँ साल होइन, नयाँ दिमाग, नयाँ परिवर्तन, नयाँ दिमागको परिवर्तन होइन, त्यही त होइन। अब चाहिँ अलिअलि चाहिँ ब्लगमा पनि फोकस गर्न परेको छ होइन, अनि त्यसपछि हल्का पढाइमा पनि फोकस गर्नु पऱ्यो, त्यही त होइन। त्यही सासोबाट देखाइदिनु होला, यसले यहाँ उडाएँ मैले भनेको, यहाँ सासोबाट देखेर होला। त्यही त आज टक्क लगाएर चाहिँ एउटा टी सर्ट किन्यो, कसो छ होइन तपाईँहरूले कमेन्ट गरिदिनु होला टी सर्ट पनि होइन टक्क।
त्यो दुईचोटि पिरा मात्रै एकचोटि भने।
भोलि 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 नयाँ वर्षमा चाहिँ होइन, मैले भोलि नयाँ वर्षमा चाहिँ त्यो टी सर्ट र अर्को टक्क दामी दामी ड्रेसअप बनाएर टिकटक गराउँछु होइन। त्यही हो, मेरो टिकटकमा पनि फलो गर्दै गर्नु होला तपाईँहरूले, टिकटकमा हाल्नेछु मैले टिकटक बनाएर होइन। त्यही त हो, ल किप वाचिङ है त। हाम्रो चाहिँ यहाँ टक्क काँक्रा तयारी हुँदैछ, टक्क मासुहरू प्याज टक्क मसलाहरू गरेर सब तयारी हुँदैछ मजाले। यतापट्टि चामल तयारी गर्दै हुनुहुन्छ, यतापट्टि मामा माइजू। अनि as you can see guys, हाम्रो यो रोस्टर भन्छन् यसलाई, यो चाहिँ हाम्रो बनिसकेको छ रोस्टर। अनि त्यसपछि अझै मासु बन्न छ, अझै यो ग्रेभीवाला मासु बन्न लाग्छ अब चाहिँ होइन। त्यही त हो, फरक फरक परिकार बनिरहेछ होइन मम्मी होइन। हाम्रो मामा हुनुहुन्छ, फरक फरक परिकार बनिरहेछ। अझै कोक पनि ल्याउनु भएको रहेछ मम्मीले। यताभित्र चाहिँ के छ भन्दाखेरि कोक छ। अनि यो किन्दाखेरि एउटा हो, यो सानोवाला देख्नुभयो नि, यो सानोवाला फेरि छ, यो ठुलो किन्दाखेरि सानोवाला फेरि। नयाँ वर्षको अफर हो कि होलीको अफर हो कि के होला होइन, टक्क लगाएर हेर्दै जानु होला होइन। त्यही छ। अब चाहिँ हामी एकचोटि खाएको भिडियोमा भेट्नेछौँ। के मम्मी सेलरोटी पनि बनाउने आज? सेलरोटी पनि बनाउने हो? ल हामी अब सेलरोटी पनि बनाएको अलिअलि देखाइदिनु पऱ्यो होइन, तपाईँहरूले कहिले सेलरोटी बनाउने तरिका यसो देखाइदिनु पऱ्यो होइन। हाम्रो मम्मी चाहिँ एकदम राम्रो बनाउनुहुन्छ कि सेलरोटी। ल एकछिन म चाहिँ हल्का हल्का भिडियो एडिट गर्दै गर्नु पऱ्यो, त्यही त हो। सो गाइज होइन, यो चाहिँ यो मासु रोस्टर, अनि यो भाँगोको अचार, यो पापड, यो तित्रीको अचार, यो काँक्रा, यो कोक। अब टक्क लगाएर खानुपर्छ है त। ल यस्तरी है टक्क खानुपर्छ है त। ल यो मासु टक्क लगाएर यसमा क्वालिटी हल्का आएन होला, माइन्ड नगर्नु होला है त। टक्क दामी छ, हड्डी भइहाल्यो।
अनि कोक। चियर्स है त। यो इम्लीको अचार पनि ट्राई गरौँ। ठिक छ, ठिक छ, बबाल छ। पापड पनि ट्राई गरौँ है, पापड अचारमा डुबेर थोरै। काँक्रा पनि बबाल छ। बाहिर बाबाहरूले खाइरहनु भयो, म चाहिँ भित्र बसेर खान्छु क्या टक्क। ल म तपाईँहरूलाई एकछिनपछि भेट्छु है त खाना खाएपछि है। अहिले भात पनि खानु छ अझै। सो गाइज होइन, खानपिन हाम्रो सबै भयो। अनि त्यसपछि अब यो भिडियोलाई चाहिँ होइन यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला होइन। अझै पनि मेरो आउँदो भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा सेलेक्ट गर्नुहोला होइन, ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईँहरूसँग आउँछ। So thanks for watching, bye bye.